वेट चाहिँ it's worth it भन्छु म चाहिँ। अस्ति हामीले हल टेस्ट गरेका थियौँ यहीँमा, यहीँ भिजुअल्सहरू हेर्दाखेरि यति रिफ्रेसिङ भिजुअल्सहरू छ यसमा। त्यो भिजुअल्सहरू हेर्दाखेरि मैले केटाहरूलाई के भन्दै थिएँ भने, हे हामीले चाहिँ बरु फिल्मै बनाए हुन्थ्यो, हलमा कति मजा आइरहेछ भनेर। सो सम्भवतः यो सिरिज वाइडली एक्सेप्ट भएको खण्डमा, यो गीतहरू सबैले मन पराएको खण्डमा, सिरिजलाई मन पराएको खण्डमा चाहिँ हामीले यसको मुभी भर्जन पनि बनाउन सक्छौँ, होइन सुनिल? एक्साइटेड?
अलिकति ग्याप चाहिँ भयो महाभोजपछि, तर फेरि सिरिज यो चाहिँ हामीले महाभोजभन्दा अगाडि सुट गरे हो क्या, गर्न चाहिँ एक वर्ष भइसक्यो, तर अहिले आएर रिलिज हुँदैछ। अनि अब अहिले अफिसियली ऊ चाहिँ गरेको छैन, तर जस्ट एउटा मुभी सायद चाँडै लाइक वान विक जस्तोमा अनाउन्समेन्ट हुन्छ होला।
मित्रतालाई कसरी हेर्नु भएको थियो त्यो टिनेज टाइममा र अहिले आएर चाहिँ जब मेच्योरिटी आयो, अहिलेको टाइममा चाहिँ त्यसलाई कसरी देखिरहनु भएको छ?
स्पेसली फ्रेन्डसिपको कुरामा चाहिँ I think म एकदमै लक्की छु जस्तो लाग्छ। किन भन्दाखेरि म चाहिँ स्कुल टाइममा चाहिँ अब अहिले पनि मलाई इन्ट्रोभर्ट भनेरै चिन्नुहुन्छ, तर त्यो बेला म झन् इन्ट्रोभर्ट अनि हुन्छ नि, मलाई कसैले जबरजस्ती साथी बनाए मात्रै पोसिबल हुन्थ्यो, मैले बनाउने भन्ने त त्यो मसँग आँटै थिएन कि होइन। अनि सो त्यस्तोमा मेरो जे होस् एकदमै फ्यु तर एकदमै क्लोज साथीहरू हुनुहुन्छ। उनीहरूले चाहिँ मलाई बच्चादेखि नै हुन्छ नि एभ्री टाइम जे कुरामा पनि जबरजस्ती इन्भल्भ गराएर, म रिसाउँदा मेरै मिस्टेक हुँदा नि आफै आएर सरी भनेर मलाई फकाउने हुन्छ नि, कर्म, निमा, उनीहरू मेरो एकदमै क्लोज साथीहरू। सो त्यो कुराको लागि चाहिँ म चाहिँ एकदमै ग्रेटफुल फिल गर्छु। अनि सो फ्रेन्डसिप चाहिँ एकदमै अब अहिले आएर चाहिँ म एकदमै नै चेरिस गर्छु।
विशेष गरी टिनेजर्सहरूले हुन्छ नि आफ्नो टाइममा चाहिँ एक हिसाबले कसैले आफ्नो पेरेन्ट्सहरूले, विशेष गरेर नेपाली सोसाइटीमा चाहिँ पेरेन्ट्सहरूले अझ त्यो हिसाबले त्यो लेभलले टिनेजर्सहरूको चाहिँ हुन्छ नि फिलिङ्स नबुझ्ने कुराहरू धेरै आइरहेको हुन्छ होइन। तपाईँको आफ्नो टिनेज टाइममा सुनौँ न केही त्यस्तो हुन्छ नि, त्यस्तो परिप्रेक्ष्य थियो जहाँ चाहिँ परिवारले मेरो यो कुरा बुझेको भए त्यो टाइममा भन्ने खालको, किन धेरै कौतूहलता धेरै हुने फेज हुन्छ टिनेज टाइम होइन, त्यो कुनै थियो तपाईँको?
मेरो चाहिँ ग्रोइङ अप चाहिँ एकदमै अलिक स्ट्रिक्ट नै हुनुहुन्थ्यो फ्यामिली होइन। अनि मलाई चाहिँ एकदमै गुनासो चाहिँ जहिले पनि अहिले पनि सम्झिँदाखेरि फिल हुने चाहिँ जस्तो ग्रेड 10मा त्यो सबैजनालाई के अरे पोखरा चितवन टुरहरू त्यस्तो लाग्छ क्या। अनि मलाई चाहिँ कुनै पनि यस्तो फङ्सनहरूमा जान दिनुहुन्न थियो कि लाइक स्पेसली आउटडोर्सहरूमा। अनि त्यतिखेर चाहिँ म एकदमै रोएर प्लिज जान दिनु जान दिनु भनेर 3 दिनसम्म उ गर्दाखेरि पनि जान दिनु भएन। तर मेरो मम्मीले चाहिँ के उ भन्नुभएको थियो, म तिमीलाई ठुलो टेडी बियर किनिदिन्छु भनेर। अब हल्का 10 क्लासको बच्चालाई टेडी बियर अलिक उस हुन्छ है, तर मलाई चाहिँ एकदमै इच्छा थियो कि त्यो आफू जत्रै टेडी बियरहरू हुन्छ नि हो त्यो। अनि जस त्यो किनिदिनु भयो, तर जान चाहिँ दिनु भएन। सो यस्तै लाइक अब लाइक सेफ्टीको त्योहरू पनि अब आएर चाहिँ बुझ्छु म होइन, कति कुराहरू चाहिँ किन दिनुहुन्न थियो भनेर। तर अब त्यो भनेको त मेरो कोर मेमोरी हुन्थ्यो नि त होइन, त्यो त मेरो स्कुलमेट्सहरूसँग क्लासमेट्सहरूसँग जाने। सो त्यस्तो यस्तो कुरामा चाहिँ जानु नदिँदा चाहिँ अहिले पनि हल्का चित्त दुखाइ चाहिँ हुन्छ।
जे ड्रामाहरूसँग अलिकति इन्फ्लुएन्स हो।
एकदम एकदम म आफै पनि इन्फ्लुएन्स हो होइन, म आफै इन्सपायर हो फर्स्टमा सुरुमा त। अब मलाई फर्स्टमा मलाई हेर्नु लाग्ने कन्टेन्ट त म फर्स्टमा आफूलाई सोध्छु नि त इमेजिनेसनमा। सो सुरुमा गर्दाखेरि सोच्दाखेरि नि क्यारेक्टर वर्ल्ड यस्तो हुन्छन् है, तर स्टोरी चाहिँ हामी आफ्नै नेपाल परिवारको घरको परिवारको नै हुन्छ भन्ने त्यो चाहिँ थियो। हो देख्दाखेरि बाहिरको जस्तो लाग्यो, तर स्टोरी चाहिँ हामी आफ्नै नेपालीको टिनेजर जस्तो स्टोरी हो।
र आफ्नो कल्चरल आस्पेक्टबाट टिनेजरसँग छोइयो भने चाहिँ फ्ल्यासी देखिँदैन र दर्शकहरू बढ्दैनन् भन्ने हिसाबले लाइक टिनेजर्सहरूको साइकोलोजीसँग चाहिँ कतिको हुन्छ नि, साइकोलोजीलाई लिएर चाहिँ कतिको प्रेजेन्ट भएको छ हुन्छ नि हाम्रो यो सिरिजको चाहिँ सुनौँ न, लाइक अडियन्सहरूलाई हेर्दाखेरि पनि जुन चाहिँ किनभने एउटा टिनेजर्सहरूले मात्रै हेर्दैनन् होला पक्कै पनि होइन, टिनेजरको हुन्छ नि साइकोलोजीलाई चाहिँ बुझाउने खालको सिरिज चाहिँ बनेको छ कि छैन सुनौँ न।
हजुर, thank you for the question. तपाईँले भने जस्तै यो ट्रेलर र टिजर अनि यो गानामा चाहिँ एउटा सर्फेसियल लेभलमा चाहिँ यो लभ स्टोरीलाई बेसी फोकस गरेका छौँ, तर तपाईँले यो जुन यो चारवटा एपिसोड हेर्नुहुन्छ त्यसमा चाहिँ हामीले चाहिँ टिनेजको इस्युजहरू, इमोसनल टर्मोइलहरू, अब तपाईँको त्यो पढाइको इस्युजहरू, अब त्यो कम्पिटिसनको इस्युजहरू, अनि हामीले यो तपाईँको चाहिँ समाजमा अब त्यो अहिले घटिरहने त्यो सोसियल मिडियाको इस्युजहरू पनि हामीले जस डिपर अलिकति धेरै डिप त होइन, तर हाम्रो अब मिनी सिरिज भएर त्यति डिप त जान सक्दैनौँ, तर पनि अब जल्दो बल्दो यो समस्याहरूलाई चाहिँ हामीले चाहिँ साइकोलोजिकल लेभलसम्म पनि थोरैसम्म हामीले चाहिँ छुन खोजेका छौँ। एज अ टिनेजरको थ्रुबाट पर्सपेक्टिभबाट हामीले प्रेजेन्ट गरेका छौँ र एज अ एन्ड चाहिँ त्यसलाई चाहिँ कसरी डिल गर्न सकिन्छ भन्ने एउटा सामाजिक सन्देश सानो टुक्क टाइपको होइन, धेरै त्यो मेलोड्रामा पनि होइन, टुक्क त्यसरी दिने चाहिँ कोसिस चाहिँ गरेका छौँ यो टिनी स्पिरिटमा।
अरूले नसुनिरहेको बेलामा आशिष दाइले हाम्रो एनर्जी, हाम्रो त्यो प्रेजेन्टेसनहरूको कुरा गरिहाल्नुभयो। त्यो देखेर ल ठिक छ नि त, म गरिदिन्छु, I'm there. अनि हामीलाई बिचमा सुटको बेलामा पनि कति गाह्रो हुन्थ्यो क्या। अनि मैले बाहिर प्रड्युसरहरू देख्दाखेरि चाहिँ प्रड्युसरहरूले चाहिँ केही गाह्रो भयो भने चाहिँ नगरौँ, यस्तो यस्तो केही अलिकति डिमोटिभेटिङ कुराहरू गर्नुहुन्थ्यो। तर आशिष दाइले म छु त, किन टेन्सन लिन्छु, गर न, यसरी गर, यसरी ह्यान्डल गर। अब हामीलाई कति कुरा एक्सपिरियन्स थिएन काम गर्दै गरेको बेलामा, अनि मेरो एक्सपिरियन्स तिमीहरूलाई काम लाग्छ, म बताउँछु भनेर जस हरेक मोमेन्टमा चाहिँ दाइले गाइड गर्नुभयो। अनि यो सिरिज मात्रै होइन, फर एभर, अब यो त हाम्रो स्टार्टिङ पोइन्ट थियो, यो पछाडि पनि फर एभर ग्रेटफुल आशिष दाइको लागि चाहिँ। Thank you दाइ।
हामीहरू I think सबैजना कति धेरैजना अवेरै हुनुहुन्छ अब यो सिरिजको बाहिर कोरियन सिरिज, जापानिज सिरिज भन्ने धेरै चलिरहेको छ। यसरी I think नेपालमा पनि यसरी हामीले टिनेजको यसरी लिएर चाहिँ मिनी सिरिज भए पनि जे होस् ल्याइदिनु भएकोमा हाम्रो डिरेक्टरजीलाई धेरै धेरै धन्यवाद। अनि त्यसरी नै हामी अडिसनको थ्रुबाट आयो। अनि मेरो एक्सपिरियन्सको अनुसार चाहिँ जे होस् जुन मैले टिनेजको बेलामा आफ्नो पर्सनल टिनेजको बेलामा जुन फ्रेन्डसिपहरू हुन्छ त्यसरी धेरै चेरिस गर्नु पाएन, तर हामीले यो फ्यु डेजको सुटमा एकदमै धेरै चेरिस गर्नु पायो। अब मलिका सबैजनाले चिनिरहेको अब वेल नोन पर्सनालिटी हाम्रो नेपालको। I thought अलिकति इम्प्रेसन चाहिँ अर्कै थियो, मेबी अलिकति खुल्न सक्दैन किनकि हाम्रो क्यारेक्टर त अब बेस्ट फ्रेन्डको क्यारेक्टर छ, अब not just on screen off screen पनि केमिस्ट्री हुन्छ हुँदैन त्यो चाहिँ क्वेसन लागिरहेको थियो। तर फर्चुनेटली के भयो भनेपछि म चाहिँ अब एक्स्ट्रोभर्ट हो मेरो पर्सनालिटी, अनि मैले चाहिँ उसलाई चुज गरेँ अनि हामी चाहिँ फ्रेन्ड पनि भयो, not just in reel but रियलमा पनि हामी जे होस् फ्रेन्ड भयो। अनि धेरै हार्डसिपहरू थियो बिचमा, मलिका बिरामी भएको थियो धेरैचोटि, I mean धेरै टाइमसम्म बिरामी भएको थियो। अनि सेम टाइम सुटमा मेरो फेरि यो चाहिँ फर्स्ट टाइम एक्टिङै हो, so through audition first time. अनि उसले धेरै कुरा सिकाउँथ्यो कि अब यसरी एक्सप्रेस गर, मेबी यो क्यारेक्टरलाई तिमीले यसरी लिन सक्छौ, यो डायलग यसरी। उसले चाहिँ एकदम गाइड पनि गर्यो, मेरो फ्रेन्ड पनि भयो। मलाई पिरियड हुँदा क्राम्प्स हुँदाखेरि पनि उसले हट वाटर ब्याग ल्याइदिने आफै गएर। अनि त्योहरू सोच्दा त अब उसलाई जरुरत थिएन, मेबी उसले अरू कसैलाई भन्दैन, उहाँले पनि ल्याइदिनुहुन्थ्यो होला, बट ऊ आफै उठेर गएर सबै ल्याइदिँदा चाहिँ I'm so thankful for this series. यसले गर्दा चाहिँ एउटा ट्रु फ्रेन्डसिप भेटायो। हाम्रो धेरै जसो सुट चाहिँ दुईजनाको धेरै सुट भयो, तर अरू सुटहरूमा नि धेरै रमाइलो। हाम्रो डिरेक्टर दाई, हाम्रो डिओपी दाईहरूले पनि एकदमै मैले के अरे सिर्जना, मलाई सिर्जना नै भन्नुहुन्थ्यो किनभने हामी दुईजनाको नेम सिमिलर छ, मलिका मनिका, अनि हामीलाई चाहिँ क्यारेक्टरको नेमले बोलाउनुहुन्थ्यो। अनि you're doing good, यसलाई अझ यसरी गर यसरी गर भन्दै हामी त अब फर्स्ट टाइमर्स हो नि त, तर एकदमै मोटिभेट गर्नुभयो, त्यसको लागि एकदमै थ्याङ्कफुल छु। Thank you.